जय मसीह। आज 14 जुन 2024 तदनुसार 32 जेठ 2081 शुक्रबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ पर्याप्त। आज हामी परमेश्वरको वचन दोस्रो कोरिन्थी 12 को 1 देखि 10 सम्म पाठ गर्नेछौँ, जहाँ लेखिकाले दोस्रो कोरिन्थी 12 को 9लाई जोड दिनुभएको छ। तर प्रशस्त प्रकाशहरूको कारण घमण्डले म बढ्ता नफुलौँ भनेर मलाई सताउन र घमण्डबाट रोक्नलाई शैतानको दूत अर्थात् एउटा काँडो मेरो शरीरमा दिइयो। यो मबाट हटोस् भनेर मैले 3 पल्ट प्रभुसित बिन्ती गरेँ, तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति म माथि बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। यसकारण ख्रीष्टको खातिर दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपतहरूमा म सन्तुष्ट रहन्छु, किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरी बहिनीको ब्रेन ट्युमरको शल्यक्रियापछि म उनीसँग आइसियुमा बसेँ। उनले धेरै पीडा भोगिरहेकी थिइन् र मैले उनलाई राहत प्रदान गर्न र उनलाई सान्त्वना दिन र समर्थन गर्ने शक्ति प्रदान गर्न परमेश्वरसँग प्रार्थना गरेँ। माथिल्लो कोठाको एउटा पुस्तिकाबाट म पढ्न थालेँ। मनन गर्नको लागि छनौट गरिएको धर्मशास्त्र बाइबलको दोस्रो कोरिन्थी 12 को 9बाट थियो। त्यस बेलादेखि त्यो पदले मेरो मनलाई नवीकरण गर्यो र यो मेरो लागि शक्ति नै बन्यो। बहिनीको कुरा सुनेर कठिन रूपमा मैले माथि हेरेँ। यो स्पष्ट देखिन्थ्यो कि उनीमा अझै पनि कुनै सुधार भएको थिएन। जब आइसियुमा भेट गर्ने समय सकियो, मेरो श्रीमानले मलाई उठाउनुभयो ताकि हामी अरू कुनै कामको पनि ख्याल गर्न सकौँ, जबकि मेरी अर्की बहिनी र मेरी आमा पर्खाइमा हुनुहुन्थ्यो। केही समय नबित्दै मलाई मेरी बहिनीको फोन आयो, जसले मलाई अस्पताल फर्कनलाई भनिन्, किनभने हाम्री आमा विचलित हुनुभएको थियो। मेरी बहिनी र मैले त्यसपछि मेरो आमालाई निगरानी गर्यौँ। केही समयपछि डाक्टरहरूले मेरी बहिनीको शल्यक्रिया गर्नुभयो तापनि मेरी बहिनी बाँच्न सकिनन्। यी सबै परीक्षाको समयमा परमेश्वर हाम्रो माझमा स्थिर रहनुभयो। परमेश्वरको शक्तिले हाम्रो जीवनमा काम गर्यो, जसले मलाई सान्त्वना दिनुभयो, समर्थन गर्नुभयो र मेरो परिवारलाई त्यो अन्तिम क्षणको शोकको समयमा पनि प्रोत्साहन दिनुभयो। महान परमेश्वरलाई धन्यवाद भएको होस्। आमेन। आजको विचार, मेरो पीडाको क्षणहरूमा परमेश्वरको अनुग्रह पर्याप्त छ। प्रार्थना। हे परमेश्वर, हाम्रो कमजोरीमा तपाईँको शक्ति सिद्ध भएको होस्। हाम्रो कमजोरीमा हामी तपाईँको कृपाले बलियो बनेका छौँ। तपाईँ अनन्त परमेश्वर, सबै कुरामा तपाईँको महिमा भएको होस्। येशूको नाउँमा आमेन। आजको लेखिका स्लेन भियाफारा रोड्रिग्युज, कोलम्बिया। आजको प्रार्थनाको विषय आइसियुमा भएका बिरामी र कर्मचारीहरूको निम्ति।